नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले संविधानको धज्जी उडाएर गरेको राजदूतको सिफारिसमा सार्वभौम भनिने संसदको सुनवाई समितिको लाल मोहर, सांसदले नै नपत्याएका पनि बन्ने भए राजदूत।
काङ्ग्रेस एमाले गठबन्धनबाट जनता खुसी र आनन्दित भएको काङ्ग्रेस सभापति देउवाको दावी, जनताको गुनासो सम्बोधन गर्न पहिलो प्राथमिकता हुनुपर्नेमा जोड।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढ्यो, अहिले संसार तेस्रो विश्वयुद्धको संघारमा रहेको टिप्पणी।
रविलाई भोट दिएकोमा पछुतो लागेको भन्छन् चितवन 2 का केही मतदाता। छानबिन समितिको प्रतिवेदनसँगै समाज विभाजित, क्लिन चिट पाएको भन्दै रासोपाभित्र उत्सव।
यो वर्षको इन्द्र जात्रा विधिवत रूपमा समापन। महिलाहरूले कुमारी, गणेश र भैरवको रथ तानेसँगै इन्द्र जात्रा सम्पन्न हुने परम्परा।
श्रीलङ्कामा सन् 2022 को आर्थिक सङ्कटपछि पहिलो पटक राष्ट्रपतीय चुनाव। देशको आर्थिक मुद्दा नै मतदाताको मुख्य चासो, 38 उम्मेद्वारबीच चुनावी प्रतिस्पर्धा।
र कापा महिला क्लब च्याम्पियनसिपको उपाधि पुलिसले जित्यो। मालदिप्समा सम्पन्न फाइनल खेलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब 3-0 को सोझो सेटमा पराजित।
अब समाचार विस्तारमा। आम बुझाइमा नेपाली राजदूत 4 वर्ष मोज मस्तीको लागि राजनैतिक दलहरूबाट प्राप्त आर्थिक अवसर हो। वैदेशिक भत्ताको रूपमा राजदूतले मासिक लाखौं रुपियाँ प्राप्त गर्छन्। सुविधा सम्पन्न वासस्थान, 4 वर्षको अवधिमा जतिसुकै भए पनि सम्पूर्ण स्वास्थ्य उपचार खर्च, परिवारका निश्चित सदस्यलाई जीवनयापन, शिक्षा र स्वास्थ्यको सुविधा राज्यले प्रदान गर्छ। तिनीहरूले पनि भत्ता बापत निश्चित रकम प्राप्त गर्छन्। राजदूत बन्न नेताको दैलो धाउनुको कारण नै यही हो। त्यसैले राजदूत चयनका बेला दल र नेताहरूबीचमा रस्सा कसिने हुन्छ। सरकारले संविधानको धज्जी उडाएर गरेको राजदूत नियुक्तिको सिफारिसलाई सार्वभौम भनिने संसदको सुनवाई समितिले लाल मोहर लगाउँछ। यसबाट संसदीय सुनवाईकै औचित्यमा सधैँ प्रश्न उठ्ने गरेको छ।
प्रस्तावित राजदूतहरूको सुनवाई हचुवा योजना र सांसदका प्रश्नहरूको जुहारी बीच सकियो भने अनुमोदन त्यही पारामा भयो। सांसदहरूले प्रस्तावित राजदूतमाथि निकै केरकार गरे। आफ्नो अधिकार क्षेत्रभन्दा धेरै परका विषय उल्लेख गरेको प्रस्तावित राजदूतहरूको कार्ययोजना सुनेपछि संसदीय सुनवाई समितिले 17 मध्ये 16 जनाको नाम अनुमोदन गर्यो। एकजनाको कागज नपुगेर निर्णय नभएको तर्क पनि हास्यास्पद छ। कागजपत्र नपुगेको संसदीय समितिले निर्णय गर्ने बेलामा मात्र थाहा पायो वा केही गडबड भयो, उनीहरू नै जानुन्। सरकारले सुरुमा 18 जनालाई राजदूतको नियुक्तिको लागि प्रस्ताव गरेको थियो। संसदीय समितिमा पठाउनुभन्दा पहिले नै एकजनाको नाम सरकारले नै काट्यो। सुनवाईको लागि पठाइएका 17 जना मध्ये 16 जनाको नाम संसदीय समितिले अनुमोदन गरेको छ। अन्तत सुनवाईको क्रममा उजुरी माग्ने, उजुरीकर्ता र प्रस्तावित राजदूतहरूसँग समितिमा बयान लिने आदि प्रक्रिया सबै हात्तीको देखाउने दाँत मात्रै भए। समितिले राजदूत नियुक्तिको लागि अनुमोदन गरेको मध्ये केही व्यक्तिहरू विरुद्ध सुनवाईको क्रममा गम्भीर आरोप लागेको थियो। उनीहरूले दिएको सफाई चित्त बुझ्दो थिएन। तिनमा कानूनी, संवैधानिक र नैतिक प्रश्न उठाइएका थिए। दलगत राजनैतिक भागमण्डा नहुने हो भने सुनवाई समितिका कुनै पनि सदस्य तिनको नाम अनुमोदन गर्न तयार हुने थिएनन्। यसरी संसदीय सुनवाईमै प्रश्न उठ्ने गरी समितिले प्रस्तावित नामहरू अनुमोदन गरेको यो पहिलो पटक होइन। यसैले उत्तम अभ्यास भए पनि रित पुर्याउन मात्र संसदीय सुनवाईको पट्यार लाग्दो प्रक्रियालाई किन निरन्तर राख्ने भन्ने प्रश्न उठेको छ। यसै पनि संसदीय शासन प्रणाली भएका बेलायत, भारत जस्ता मुलुकमा संसदीय सुनवाईको अभ्यास पाइँदैन। नेपालमा भने उन्नत प्रणाली बनाउने भन्दै गाई जात्रे अभ्यासलाई संवैधानिक बनाइएको छ।
सम्भवतः नेपालको संसदले मात्रै संसदीय सुनवाई जस्तो उत्तम अभ्यासलाई यस्तो नौटंकीमा परिणत गर्न सक्छ। सांसदहरूले विवेक प्रयोग गरेर देशको हितमा निर्णय लिने आँट गरेका भए मन्त्री परिषदको स्वेच्छाचार रोक्न संसदीय सुनवाई उपयोगी पनि हुन सक्थ्यो। संसदीय सुनवाईमा लागेको समय र साधन स्रोत त्यसै खेर गयो। जे होस्, अहिलेसम्मको अभ्यास हेर्दा संविधान संशोधनको बहसमा सुनवाई समितिको विषय पनि समावेश गरिनु उचित र आवश्यक देखियो। सुनवाईको नाममा प्रस्तावित व्यक्तिहरू संसदीय समिति र सरकारका पनि साख भने नराम्ररी गिर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्यालले इजरायलको लागि प्राध्यापक धनप्रसाद पण्डित, दक्षिण अफ्रिकाको लागि प्राध्यापक डाक्टर कपिल श्रेष्ठ र मलेसियाको लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनामाथि फरक मतसम्म राखे। त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले भारतको लागि प्रस्तावित राजदूत शंकर शर्माको लागि फरक मत राखे। देशका सांसदहरूले नै नपत्याएकाहरू आखिर बहुमतको आधारमा पनि राजदूतमा अनुमोदन भएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको दावी गर्नुभएको छ। सभापति देउवाले सत्ताका लागि कचकच भइरहेका बेला दुई ठूला पार्टीबीचको गठबन्धनले जनतामा आनन्द र खुसी छाएको दावी गर्नुभएको। शनिबार काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उहाँले सत्ता सहकार्य गरेर जनताको पक्षमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटेर काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कांग्रेसले बढी गफ गर्छ, काम गर्दैन भन्ने गुनासो सम्बोधन गर्नुपर्नेमा देउवाले जोड दिनुभयो।
त्यसकारण दुईटा पार्टी मिलेर चाहिँ नि देशभरिमा एउटा सकारात्मक सन्देश दिएको छ। तर अब हामीले काम पनि त्यही अनुसार गर्नु पर्यो। काङ्ग्रेसले कामै गर्दैन भन्छन् फेरि है, विचार गर्नुहोस्। काङ्ग्रेसले गफ बढी गर्छ, काम गर्दैन, खाइदिँदैन अरू पार्टीले फेरि। त्यस कारण चाहिँ काङ्ग्रेसले पनि काम गर्नु पर्यो, जनतासित सम्पर्क बढाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको कामहरू गर्नु पर्यो।
कार्यक्रममा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेता कोइरालाले अघि बढिरहेका कांग्रेसका युवाहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टीले प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। नेता कोइरालाले युवाहरूको मागलाई पार्टीले सम्बोधन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। शेरबहादुर देउवा सदाबहार सभापति नहुने भएकाले पनि युवाहरूलाई ल्याउनुपर्ने उहाँको भनाइ छ। बीपी कोइरालाले पदबाट राजीनामा दिएर कृष्णप्रसाद भट्टराईलाई सभापतिको जिम्मेवारी दिएको स्मरण गर्दै नेता कोइरालाले त्यसबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने बताउनुभयो।
जहिले पनि मन्त्री पनि बुढैहरू बन्छन्, युवाहरूले कहिले चान्सै पाउँदैनन्। अनि मन्त्री मात्रै होइन, कुनै पनि ठाउँमा युवाहरूलाई प्रोत्साहन किन गर्दैनौँ हामी? भोलिको राजनीति त उनीहरूको हातमा दिनुपर्ने हो। शेरबाजी यहाँ सदाभरि पार्टी सभापति हुनुहुन्न। अब युवाहरूलाई आउँछ, उनीहरूलाई ठाउँ दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो। हामी त छौँ, तर कति दिन छौँ? आज छौँ, भोलि हुँदैनौँ। त्यसैले अलि पर हामीले सोच्नु पर्यो।
नेता कोइरालाले कांग्रेसले बलियो भएर पनि बहुमत ल्याउन नसकेको अवस्थाको अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को निर्वाचनपछि नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताउनु भएको छ। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले अबको निर्वाचनबाट एमाले निर्णायक शक्ति बन्नुपर्नेमा जोड दिनुभएको हो। नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बनी एमालेको तर्फबाट दोस्रो राष्ट्रपति बनाउने प्रयासमा अहिलेदेखि लाग्न आवश्यक रहेको भण्डारीले उल्लेख गर्नुभएको छ। उहाँले 2084 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन आवश्यक रहेको बताउनु भएको छ।
राष्ट्रिय पुँजीको प्रवर्धन गर्नुपर्ने उत्पादनका शक्तिहरू र त्यसको उत्पादकत्व र त्यसमा हाम्रो राष्ट्रिय जनशक्ति जुन ढङ्गले परिचालित हुनुपर्ने हो अथवा सहभागिता हुनुपर्ने हो, लाग्नुपर्ने हो, त्यो भइराखेको देखिँदैन। जसले गर्दा अहिले अब बाहिर युवा पलायनको कुरा राष्ट्रको लागि एउटा दुःखदायी विषय चाहिँ बनिराखेको छ। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय पुँजी कसरी प्रवर्धन गर्ने?
कार्यक्रममा नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद जबस नेपालको मौलिक राजनीतिक सिद्धान्त भएको उल्लेख गर्नुभयो। पोखरेलले मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही राजनीति दिशा निर्देशन गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अहिलेका चुनौतीहरूलाई पहिचान गरी वैचारिक हिसाबले दिशा निर्देश गर्ने काममा पनि आगामी दिनमा फाउन्डेसनले योगदान गर्नुपर्नेमा जोड दिनुभयो।
मदन भण्डारी फाउन्डेसन पार्टी होइन, तर नेसनल पोलिटिक्समा एउटा सही राजनीतिलाई दिशा निर्देश गर्ने हिसाबले सूत्रबद्ध गर्ने काममा यसले भूमिका खेल्नुपर्छ, भूमिका खेल्न सक्छ, भूमिका खेल्नुपर्छ। त्यसकारणले अहिलेका चुनौतीहरूलाई चिन्हित गर्ने र वैचारिक हिसाबले दिशानिर्देश गर्ने काममा पनि यसले आउने दिनमा केही महत्त्वपूर्ण योगदान गरोस् भन्ने म चाहन्छु।
उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नकारात्मक कुराहरूलाई मनन गरेर विकसित भएको दर्शन र सिद्धान्तले निकालेका निष्कर्षबाट जनताको बहुदलीय जनवाद सूत्रबद्ध भएको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्ड नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको भन्नुभएको हो। उहाँले अहिले नयाँ शीत युद्ध चलिरहेको र त्यसको केन्द्रबिन्दु नेपाल बन्न सक्ने खतरा विज्ञहरूले औँल्याइरहेको बताउनुभयो। अहिले असामान्य ढङ्गको परिस्थिति सिर्जना भइरहेको भन्दै प्रचण्डले अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति सामान्य नरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय परिस्थितिमा पनि केही असाधारण चलखेल भइरहेको र अहिले संसार तेस्रो विश्वयुद्धको संघारमा रहेको प्रचण्डको ठम्याइ छ।
संसार तेस्रो विश्वयुद्धको सङ्घारमा पहिला थिएन, अहिले तेस्रो विश्वयुद्धको सङ्घारमा छ, ढोक्कैमा आइपुगेको छ भन्ने भविष्यवाणी पनि गर्न थालेका छन्। त्यसकारण विश्व पहिलाको भन्दा अलि बढी असुरक्षित भएको छ। त्यसको त्यो अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको छ।
प्रचण्डले अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कारबाहीको सिफारिस गर्यो। समितिको सिफारिससँगै समाज दुईतिर विभाजित भएको छ। एउटा पक्ष लामिछानेले सहकारीबाट सोझै रकम लिएको प्रमाण नभेटेको भन्दै निर्दोष रहेको बताइरहेको छ भने अर्को पक्ष भने सहकारीको रकम गोरखा मिडियाबाट लिएर अपचलन गरेको र समितिले पनि कारबाहीको सिफारिस गरेकाले दोषी भएको बताइरहेको छ। यो सँगै चितवन दुईका मतदाताहरू भने रविलाई भोट दिएकोमा पछितो मानिरहेका छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट अवैध रूपमा 22 करोड 46 लाख रुपैयाँ खर्च गरेको ठहर गर्यो। यो सँगै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशीलाई कारबाहीका लागि सिफारिस गरेको छ। समिति गठनको समयमा कार्यादेश बनाउँदा व्यक्तिमा केन्द्रित नभई गोर्खा मिडियामा मात्रै छानबिन गर्न पाइने नियम बनाइएको थियो। सोही अनुसार समितिले प्रमाण सहित सञ्चालकहरूलाई कारबाहीको लागि सिफारिस गरेको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भने सहकारी प्रकरणमा लामिछानेले क्लिन चिट पाएको बताइरहेका छन्। यता चितवन क्षेत्र नम्बर 2 का जनता भने लामिछानेलाई सांसद बनाएकोमा पश्चाताप गर्न थालेका छन्।
सांसद जितेर जानुभएको रवि लामिछानेको बारेमा चाहिँ यस्तो यो कुरा सुन्दाखेरि चाहिँ हामीलाई आफै तपाईँको एउटा हीनता बोध जस्तो चाहिँ अलिकति क्षेत्र नम्बर 2 मा चाहिँ अब यहाँको सांसदको बारेमा त्यो सोच गर्दाखेरि बाहिर कतै जाँदाखेरि पनि कहाँबाट हो भन्दा चितवन कहाँ हो कति नम्बर भने क्षेत्र नम्बर 2 भन्यो भने सहकारी ठगको क्षेत्र रहेछ भनेर अलिकति हामीलाई त्यो भइरहेको हुन्छ ठाउँ ठाउँमा जाँदाखेरि। त्यसले गर्दाखेरि पनि एकदम लज्जास्पद हुनु परिरहेको छ अहिलेको अवस्थामा हाम्रो यो सांसदको जुन यो चर्तीकरणले गर्दाखेरि चाहिँ।
ठिक लाग्दैन। विवादमा त अब उहाँ अमेरिकादेखि अहिलेसम्ममै धेरै कुराहरू चाहिँ विवादै विवाद देखिन्छ। अब कसैले कुन विचारले लिएको हुन्छ, मेरो विचारमा चाहिँ त्यति उपयुक्त म देख्दिनँ। खासै भन्ने हो भने अहिले सहकारीको कुरामा पनि गोर्खा मिडियामा भनौँ न उहाँ सञ्चालनको हैसियतले, प्रबन्धकको हैसियतले उहाँ पुरै जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
मतदाताहरूले पत्रकारिताका माध्यमबाट देश र जनताको लागि गरेका कामको आधारमा भोट दिए पनि जनताले सहकारीमा राखेको रकम ठगी प्रकरणमा दोषी देखिएसँगै पछुतो लागेको बताएका छन्। उनीहरूले लामिछानेले सहकारीमा गरिब जनताले राखेको रकम अपचलन गरेर मतको अपमान गरेको गुनासो गरे। साथै उनीहरूले समितिले दिएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्।
प्रतिवेदनमा उल्लेख गरे अनुसार गल्ती गर्नेलाई जोसुकै भए नि कारवाही गर्नुपर्छ है। त्यसमा तेरो मेरो यो पार्टी त्यो पार्टी कसैलाई पनि छुट दिन हुँदैन। देशमा हिजो हाम्रो संस्कार नै बसिसकेको छ। आफ्ना मान्छे आफ्नो पार्टीभित्रको मान्छे पर्यो भने तिनीहरूलाई कसरी छुटाउन सकिन्छ भनेर एक आपसमा सरसल्लाह गरेर कहिले यो पार्टी कहिले त्यो पार्टी सबै यस्तो भइरहेछ।
उहाँले एउटा सामान्य पत्रकारिताको क्षेत्रमा बसेर गर्नुभएको काम र अहिले उहाँ त एकदमै पहिलाको ठाउँ हेरेर त अहिले त ठुलो ठाउँमा बस्नु भएको छ नि त, त्यो अनुसार चाहिँ उहाँले धेरै कामहरू गर्नुपर्ने थियो। जनताको आशहरू उहाँलाई लिएर आशाहरू धेरै नै थिए। अब कतिपय आशाहरू पुरा गर्नुभएको छैन, कतिपय चाहिँ पुरा गर्नुभएको छ होला। तर अबको दिनमा चाहिँ फेरि पनि उहाँले जित्नुभयो होइन, फेरि पनि उहाँ नै उठेर उहाँ नै फेरि पनि यही पदमा बस्नुभयो भने चाहिँ अब चाहिँ हाम्रो अपेक्षा के रहन्छ भने अब चाहिँ गरेर देखाउनु होला।
केही मतदाताले भने रविलाई सबैले फसाएको आशय व्यक्त गरेका छन्। लामिछानेमाथि साँडेको रजाइमा बाछाको मिचान भएको टिप्पणी समेत गरेका छन्। रविलाई फेरि पनि जिताउने केही मतदाताको दावी छ।
कोही अन्डा चोर, कोही मुर्गी चोर, दुनियाँ में सारे चोर चोर भन्छ इन्डियनले। त्यस्तै यहाँ गर्छु भनेर दुनियाँलाई बेकुफ बनाए, वहाँ गए खाए बसे बस भुँडी हल्लाए हिँडे, पतेरो काँडमा चढे, पोल्टा मकै थापेर हिँडेका पतेरो काँडमा चढे छैन, कसै भाउै छैन। अब सबैलाई भोटै नहाल्ने भने सबै बुढाहरू जम्मै अब भोट नहाल्ने किन बस्ने भने।
त्यो त साँडेको जुधान बाछोको मिचान हो, साँडेको जुधान बाछोको मिचान हो। यो खाइराखेका खाइपल्केकालाई सिकाइले सिकाएर न पाइँदैन अब भनेर यसलाई फाल्न पाए हुँदो भनेको, न त अर्कोचोटि त आउँदै आउँदैन, यसलाई जसरी नफाले हुँदैन भने तर जनताले उसैलाई दिन्छ।
समितिको प्रतिवेदन पेश भएसँगै बजारमा सहकारी प्रकरणको चर्चा चुलिएको छ। मन्त्री परिषदले समेत प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। तर रासोपा सभापति लामिछाने सहित नेता कार्यकर्ताहरू भने क्लिन चिट पाएको भन्दै उत्सव मनाउन व्यस्त छन्। पत्रकारिता छाडेर राजनीतिमा आएका लामिछाने संसदीय राजनीतिमा प्रवेश गरेको दिनदेखि नै विवादित रहे। राजनीतिमा प्रवेश गरेसँगै नागरिकता, राहदानी प्रकरणदेखि सहकारी रकम अपचलनमा विवादित बन्न पुगे।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर तेस्रो कार्यकाल गरिफिलो बनाएको बताउनु भएको हो। 15-16 वर्षदेखि सिंहदरबारमा थन्किएको विषयलाई आधिकारिकता र औपचारिकता दिनु हजारौं शहीद र बेपत्ता योद्धाहरूको उच्च सम्मान भएको जिकिर गर्नुभयो। उहाँले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको उल्लेख गर्नुभयो। उहाँले आफू प्रधानमन्त्रीमा रहँदै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कामका लागि कार्यदलको गठन गरेको र अहिले सफल भएको दावी समेत गर्नुभयो।
यो पटक मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा गर्व गर्न लायक काम भनेको 15-16 वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ। यो हाम्रा हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो। त्यो अब चाहिँ मेटिने छैन। त्यो राष्ट्रिय शहीदका रूपमा उहाँ अब अजर अमर औपचारिक रूपमा पनि हुनुभएको छ।
उहाँले सदन अवरोध जारी रहने भन्दै माओवादी आन्दोलन हिंसाको रूपमा चित्रण गर्ने प्रयास सही नहुने स्पष्ट गर्नुभयो। संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत अभिव्यक्ति नसचेसम्म अवरोध जारी रहने स्पष्ट गर्नुभएको हो। उहाँले प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा गरिएको व्यवस्थाका कारण कमजोर नरहेको प्रचण्डको दावी छ।
अब हाम्रो ध्यान चाहिँ आयोगहरू बनाउने र आयोगमा सही नेतृत्व ल्याउने कुरामा छ। हामी अहिले प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन।
संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरेका चालबाजीहरू आफूले असफल बनाएको दावी समेत गर्नुभयो।
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत बढ्दै गएको टिप्पणी गर्नुभएको छ। शनिबार नेपाल निर्माण व्यवसाय महासंघले आयोजना गरेको बेरुजु फर्चो सम्बन्धी कार्यक्रममा सभापति पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत बढ्दै गएको टिप्पणी गर्नुभएको हो। उहाँले सबै प्रमाण र तथ्य हुँदा समेत कारवाही गर्न बहुमतको कारण नसक्ने अवस्था रहेको पनि उल्लेख गर्नुभयो। उहाँले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको भन्दै प्रमाण, कागज र कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था आएको तर्क गर्नुभएको छ। उहाँले बेरोजो राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घरखेतबाट असुल उपर गर्नुपर्ने बताउनु भएको छ।
सूचना निकाल्ने म, टेन्डर स्वीकृत गर्ने म, मूल्याङ्कन गर्ने म, कामको रेखदेख गर्ने म, मूल्याङ्कन गरेर ठिक छ कि छैन भनेर प्रतिवेदन बनाउने म, स्वीकृत गर्ने म, चेक काट्ने म, अनि बेरुजु चाहिँ निर्माण व्यवसायीको अरे। यो भन्दा बेइमानी अरू केही हुन सक्छ? गर्ने जति मैले सबै गरेँ, अनि पछि बेरुजु आएपछि त्यो त निर्माण व्यवसायीले बिहोर्नुपर्छ नि त भन्ने, जसले चेक काट्यो त्यसका नाममा बेरुजु हुनुपर्छ के? यो देश सुधार्ने हो भने।
कार्यक्रममा कांग्रेसका सांसद राजन केसीले पनि सरकारी निकायका प्रमुख र जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीका कारण बेरुजु आउने गरेको आरोप लगाउनु भएको छ। उहाँले सरकारी निकायका प्रमुखले नियम कानुन कडाई गर्ने हो भने बेरुजु कम हुने विश्वास व्यक्त गर्नुभयो। बेरुजु राख्ने, देखाउने र जनताको करको रक्षा गर्ने काम लेखा समितिको भएको सांसद केसीले बताउनु भएको छ।
र तपाईँहरूको चाहिँ जुन बेरुजु आउँछ सधैँ प्लिड गर्ने त त्यो मन्त्रालय नै हो। फेरि यो बेरुजु आउन नपर्ने हो भने उता अन्तिमसम्म पनि महालेखालाई चाहिँ कन्भिन्स गर्नै खोजेको हुन्छ, तर महालेखाले पनि नियम भन्दा बाहिर गएर उसले पनि लिएर आएको हुँदैन। त्यो बिचको निर्णय चाहिँ लेखा समितिले गर्ने हो र लेखा समितिले निर्णय गरेको कुरामा त्यो अन्तिम निर्णय हुन्छ। किनभने जनताको करको पैसाको रक्षा गर्ने काम, सम्बन्धन गर्ने काम त्यो जनप्रतिनिधिले मात्रै गर्न सक्छ, अरूले कसैले पनि गर्न सक्दैन भन्ने सिद्धान्तबाट यो 1813 देखि यो आएको हो।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बेरोजोको प्रभाव निर्माण व्यवसायहरूको ठूलो रहेको बताउनु भएको छ। सरकारी निकायले सबै काम गरेर व्यवसायहरूको नाममा बेरोजो बनाएर समस्या भएको भन्दै उहाँले सरकारी निकायहरू बीचमा समन्वयनको अभाव खड्किएको तर्क गर्नुभयो।
लेखा अधिकृतहरू, लेखा प्रमुखहरू सबैले चाहिँ ऐन कानुन नियम अनुसार गरेको भए बेरुजु आउँदैन थियो। त्यो आफूले दिएको जिम्मेवारीहरू पुरा नगर्ने र त्यो जिम्मेवारी पुरा गर्दाखेरि चाहिँ जुन लेखा परीक्षण गर्न जानुहुनेछ उहाँहरूले पनि सही ढङ्गले चाहिँ लेखा परीक्षण नगरेको भन्ने आशय बुझिन्छ कि जस्तो छ। हाम्रो मूल उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि लेखा परीक्षकले लेखा परीक्षण गर्दै जाँदाखेरि आफूले नजानेको कुराहरू अथवा आफूले नबुझेको कुराहरू चाहिँ बेरुजु आउने भन्ने एउटा भाष्य तयार भएको छ भन्दाखेरि
उहाँले सबैले अधिकारको सीमाभित्र मात्रै रहेर काम गरे पनि बेरोजो नै हरेक वर्ष किन दोहोरिन्छ भन्दै प्रश्न गर्नुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्य गरी हरित जलवायु कोष जस्ता संयन्त्र मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने बताउनु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनमा उहाँले जलवायु वित्त स्रोतहरू, जलवायु अनुकूलन र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले वित्तीय संस्थाहरूलाई नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूलन कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्न जरुरी रहेको बताउनुभयो। नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने प्राकृतिक स्रोतहरू रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। उहाँले नेपालको आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता समेत औँल्याउनु भएको छ। अर्थमन्त्री पौडेलले दिगो कृषि अभ्यास, खाद्य सुरक्षा र वातावरण क्षतिको जोखिमलाई कम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अब हामीले हरित विकासलाई प्रोत्साहित गर्न, ऊर्जा क्षमता दक्षता वृद्धि गर्न, नवीकरणीय ऊर्जा विस्तार र दिगो वन व्यवस्थापन पनि सुनिश्चित गर्नु जरुरी छ। हामीले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्दैछौँ। यी स्रोतहरू जलवायु अनुकूल र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुनेछन्।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र बिस्तारै सुधारको बाटोमा रहेको दावी गर्नुभएको छ। उहाँले मौद्रिक नीतिको परिणाम स्वरूप विदेशी मुद्रा सञ्चितमा समेत उल्लेख सुधार हुँदा अर्थतन्त्रको बाह्य क्षेत्र बलियो रहेको बताउनुभयो। उहाँले विदेशी मुद्रा सञ्चितले 13 महिनाको आयात धान्न सक्ने क्षमता रहेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूमा कर्जाको ब्याजदर समेत एकल अङ्कमा आएको बताउनुभयो।
The market interest rate have been declining, with the weighted average lending rate of commercial bank in a single digit. With the balancing measure, we have been successful in safeguarding the overall macroeconomic stability. Now, the challenge is to enhance the credit demand in lower interest rate regime. The decline in credit expansion despite lower interest rate highlights an effort to stimulate domestic demand with few significant improvement through government intervention.
Governor अधिकारीले समग्र मुलुकको अर्थतन्त्र सुधार भए पनि बजारमा माग र आपूर्ति भने बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले सरकारको परिमार्जित नीतिको कारण केही सुधारका सङ्केतहरू देखिएको पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बसन्तपुर क्षेत्रका स्थानीय महिलाहरूले कुमारी गणेश र भैरवको रथ तानेसँगै इन्द्र जात्रा समापन भएको छ। यो वर्षको इन्द्र जात्रा गत आइतबार भदौ 30 देखि मनाउन थालिएको थियो। इन्द्र जात्राको अन्तिम दिन नानीचा यात्रामा महिलाहरूले रथ तानेका हुन्। रथ तान्न काठमाडौँ दरबार क्षेत्र वरपरका नेवार समुदाय सहित अन्य समुदायका महिलाहरू पनि सहभागी भए। दशक अघिसम्म भने नेवार समुदायका एकल महिलाहरूले मात्र नानीचा यात्रामा रथ तान्ने परम्परा रहेको थियो। शनिबार दिउँसो महिलाहरूले रथ तानेपछि राति इन्द्रध्वज ढालेर लिङ्गोलाई घिसार्दै टेकु दोभान पुर्याइएको थियो। त्यो लिङ्गोलाई विष्णुमती र बागमतीको सङ्गम स्थल टेकु दोभानमा सेलाइएको छ। त्यसपछि यो वर्षको इन्द्र जात्रा विधिवत रूपमा समापन भएको छ। उपत्यकावासी सहित नेवार समुदायको बाक्लो बसोबास रहेको काभ्रे र दोलखा लगायतका जिल्लामा पनि वर्षा र सहकालका देवताको रूपमा इन्द्रको पूजा गर्दै इन्द्र जात्रा मनाउने गरिएको छ। इन्द्र जात्रामा कुमारी भैरव र गणेशको रथ यात्राको साथै विभिन्न देवी देवताको पूजा आजा गर्नुका साथै नाचगान समेत गर्ने परम्परा रहेको छ। इन्द्र जात्राको मुख्य दिन भने असोज 1 गते परेको थियो। सो दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिइएको थियो।
पूर्वी पहाडी जिल्ला इलाममा साँघुरो सडक भएकै कारण स्थानीयलाई शास्ति छ। त्यसमा पनि लथालिङ्ग रूपमा राखेका सवारीका कारण सदरमुकाम झनै अस्तव्यस्त बनेको छ। अव्यवस्थित पार्किङकै कारण दुर्घटनाको जोखिम समेत बढेको छ।
इलाममा साँघुरो सडकमा अव्यवस्थित रूपमा राखिएका सवारीका कारण धेरैलाई शास्ति हुने गरेको छ। समस्या समाधानका लागि कसैले चासो नदेखाएपछि स्वतन्त्र नागरिक समाज इलामले बजारमा राखिएका अव्यवस्थित सवारीलाई व्यवस्थित बनाउन थालेको छ। इलाम नगरपालिका 7 नम्बर वडा कार्यालयको समन्वयमा नागरिक समाजले जनचेतनामूलक कार्यक्रम सुरु गरेको हो। सीमित ट्राफिक प्रहरी एवं सीमित मात्र नगर प्रहरी भएका कारण कतिपय ठाउँमा पुग्न नसकेकाले समस्या भएको बताइएको छ। यसका लागि ट्राफिक प्रहरी र नगर प्रहरीको समन्वयमा सो अभियान चलाइएको हो। समाज निर्माणमा नागरिकहरू स्वयं नै सामाजिक कार्यमा सहभागी बन्नुपर्ने सन्देश दिनका लागि पनि यो अभियान सञ्चालन गरिएको इलाम नगरपालिका 7 का वडा अध्यक्ष नरेश श्रेष्ठ बताउनुहुन्छ। सरकार आफैले सबै काम गर्न नसक्ने भएकाले सहकार्यमा अभियान सञ्चालन गरिएको उहाँको भनाइ छ।
हुन्छ, यो ट्राफिक व्यवस्थापन लगायतका अरू व्यवस्थापनमा पनि यो स्वतन्त्र नागरिक समाजलाई किन परिचालन नगर्ने भन्ने हिसाबले उहाँहरूसँग सल्लाह भएअनुसार आजको दिन चाहिँ हामीले यो इलाम बजारभित्र रहेको अस्तव्यस्त रहेको ट्राफिक व्यवस्थापन, जो चाहिँ हामीले ट्राफिक व्यवस्थापन इलाम नगरपालिकाले बनाएको छ, त्यसको संयोजक म आफै हो।
इलाम बजारमा पर्याप्त खुल्ला स्थान नहुँदा समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसमाथि पनि व्यवस्थित पार्किङ नहुँदा समस्या झनै विकराल बन्दै गएको छ। व्यवस्थित रूपमा सवारी राख्दा केही बढी सवारी अट्ने भए पनि अव्यवस्थित रूपमा राख्ने गरिएको छ। अझ सदरमुकाम बाहिरबाट आएकाहरूले समेत अव्यवस्थित रूपमा सवारी राख्ने क्रम बढ्दो छ। अव्यवस्थित पार्किङले दुर्घटनाको जोखिम बढेको भन्दै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। यस्ता अभियानहरूलाई निरन्तरता दिनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
छ कि यो स्वतन्त्र नागरिक समाज इलाम चाहिँ सातामा तपाईँको हप्तैपछि सरसफाइ अभियान चाहिँ गर्दै आइरहेको थियो। तर आज चाहिँ कस्तो छ भने इलाम नगरपालिका वडा नम्बर 7 को समन्वयमा चाहिँ ट्राफिक व्यवस्थापनमा पनि सहयोग गर्नुहोस् र गर्नुपर्छ भन्ने अभियान चाहिँ हामीले जोडेर हिँडेका छौँ। यो चाहिँ यसले चाहिँ निरन्तरता पाउँछ।
ट्राफिक व्यवस्थापन मात्र नभएर सहरको सरसफाइका लागि समेत जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। समाज सुधारका लागि गरिने यस्ता कार्यक्रमहरूमा कुनै एक पक्ष मात्र नभई सम्बन्धित सबै पक्षको सहभागिता आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
निक्षेप तथा कर्जा सुरक्षणको सम्बन्धी सम्मेलनको दोस्रो दिनको छलफल फलदायी भएको कोषले बताएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रमुख कार्यकारी अधिकृत रमेश छलफलमा उद्यमशीलता तथा रोजगारी वृद्धिको लागि कर्जा सुरक्षण अत्यावश्यक रहेको विज्ञहरूले बताएका छन्। शुक्रबारदेखि सुरु भएको एसियाली सुरक्षण संस्था एसएको 36औं सम्मेलनको दोस्रो दिन वक्ताहरूले नवप्रवर्तन र उद्यमशीलता विकासमा कर्जा सुरक्षण महत्त्वपूर्ण हुने धारणा राखेका छन्।
कार्यक्रममा प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा निकै कमले मात्र बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने प्रवृत्ति रहेको उल्लेख गर्नुभएको छ। वक्ताहरूले समृद्ध राष्ट्र बन्नको लागि महिलासहित सुविधाबाट वञ्चित समुदायसम्मका समाजका सबै वर्गमा कर्जाको सहज पहुँच हुनुपर्ने वक्ताहरूले धारणा राखेको बताइएको छ।
आधार मानेर ब्याङ्क वित्तीय संस्थाहरूले सहज हिसाबमा कर्जा प्रवाह गर्न सक्छन् भन्ने कुराको एउटा चाहिँ उत्कृष्ट चाहिँ उदाहरणहरू हेर्ने, बुझ्ने र हामी पनि वास्तवमा अरू कन्ट्रीहरूले गरेको जस्तै होइन, हामीले सुरक्षण दिएर अथवा हामीले जमानी बस्दिएको आधारमा ब्याङ्क वित्तीय संस्थाबाट सुलभ हिसाबले नवप्रवर्तनमा आधारित र नवीनतम सोच र ज्ञानमा आधारित चाहिँ उद्योग व्यवसायलाई बिना धितो कर्जा दिन सक्ने रहेछौँ भन्ने कुराको सन्देश आजको चाहिँ पहिलो सन्देश हो। र
सोमबारसम्म हुने सम्मेलनमा एसियाका 16 देशका सुरक्षा निकायहरूको उपस्थिति रहेको छ। नेपालले 23 वर्षपछि यो सम्मेलनको आयोजना गरेको हो।
संसारको सबैभन्दा अग्लो स्थानमा रहेको मनाङको तिलिचो ताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरबजोङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका हुन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा थियो। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो ताल जोड्न जोमसोम ठिनी नमखु लेक नीलगिरी आइस सफल छेमा ताल मसोकुन्दो हुँदैको रुट आन्तरिक पर्यटकले प्रयोग गर्न थालेका बताइएको छ। यो पदमार्ग भएर 2 दिनमै पर्यटक तिलिचो ताल जान र आउन थालेका छन्। यो सँगै म्याग्दी र मुस्ताङका बासिन्दा, कर्मचारी, व्यवसायीहरू जोमसोम हुँदै तिलिचो ताल भ्रमणमा जान थालेका छन्। यो पदमार्ग भएर तिलिचो पुग्न 5120 मिटर अग्लो मेसोकोन्दो पास भन्ज्याङ पार गर्नुपर्छ। होटेल र रेस्टुरेन्टको सुविधा नभएकाले आफै खाने बस्ने सामग्रीको जोहो गर्नुपर्छ। जोमसोमदेखि 2 घण्टा सवारी साधन र 6 घण्टा पैदल यात्रा गरेपछि मोसोकुन्दो पास पुगिन्छ। मोसोकुन्दोदेखि 1 घण्टा पैदल यात्रा गरेपछि तिलिचो ताल पुग्न सकिन्छ। आर्थिक वर्ष 2080-81 मा घरबझोङ गाउँपालिकाले विभिन्न शीर्षकमा 50 लाख बजेट विनियोजन गरेको तिलिचो ताल जोड्ने पदमार्ग मर्मत तथा स्तर उन्नति योजनाका लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि 10 लाख खर्च गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको 21,49,000 र गाउँपालिकाको थप 28,58,000 बजेटबाट वडा नम्बर 4 र 5 को विभिन्न ठाउँमा 20-22 किलोमिटर पदमार्ग बनाइएको छ। प्राकृतिक सौन्दर्ययुक्त तिलिचो ताल, नीलगिरी हिमाल, नमखु लेक, हिमचुलु चितुवाको वासस्थान, धुम्बा ताल, झारछु भ्यू पोइन्ट, ठिनी गाउँ, ऐतिहासिक घरबझोङ किल्ला, कश्यप क्याम्प, थकाली कला र संस्कृति भेडा, च्याङ्ग्रा तथा चौरीको गोठ यस पदमार्गका आकर्षण हुन्।
मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा चियाको निर्यात 52% बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौमा 4412 मेट्रिक टन चिया निर्यात भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 52% बढ्यो हो। गत आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालबाट 2902 मेट्रिक टन चिया निर्यात भएको थियो। तथ्याङ्क अनुसार चिया निर्यातको परिणामसँगै यसको मूल्य पनि बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामा 1 अर्ब 13 करोड 34 लाख 17 हजार बराबरको निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिको तुलनामा 62% बढी पनि हो। गत आर्थिक वर्षको सोही अवधिमा 69 करोड 93 लाख 64 हजार बराबरको चिया निर्यात गरिएको थियो। दक्षिण भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपालबाट चियाको निर्यात बढेको नेपाल चिया उत्पादक संघले जनाएको छ। भारतबाट अझै माग बढेकाले चियाको निर्यात यो वर्ष थप बढ्ने संघको दावी छ। गत आर्थिक वर्ष 2080-81 मा 13,433 मेट्रिक टन अर्थात् 3 अर्ब 16 करोड 38 लाख 36 हजार बराबरको चिया भारत निर्यात भएको थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपाल मार्फत बन्ने सब स्टेसन अन्तर्गत विद्युत प्रसारण लाइनको टावर बनाउन आवश्यक पर्ने तनहुँका विभिन्न ठाउँमा जग्गाको मुआवजा वितरण प्रक्रिया सुरु गरिएको छ। एमसी नेपालद्वारा सञ्चालित 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेसनदेखि दमौली सब स्टेसन हुँदै नयाँ बुटवल सब स्टेसन खण्ड अन्तर्गत विद्युत प्रसारण लाइनको टावर निर्माणका लागि आवश्यक पर्ने जग्गाको मुआवजा वितरण प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालयले मुआवजा प्राप्त गर्ने जग्गाधनीलाई भोगचलन सम्बन्धी प्रमाणसहित सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र प्रशासन कार्यालय वा एमसिए नेपालको तनहुँ जिल्ला सम्पर्क कार्यालय वा आयोजनाको सार्वजनिक सूचना केन्द्रमा निवेदन दिन भनेको छ। सूचनामा चित्त नबुझ्नेले 15 दिनभित्र गृह मन्त्रालयमा उजुरी गर्न सक्ने सूचनामा उल्लेख छ। प्रशासन कार्यालयमा बसेको मूल्य निर्धारण समितिको बैठकले प्रसारण लाइन अन्तर्गत टावरहरू रहने जग्गाको अन्तिम मूल्य निर्धारण गरेपछि सूचना जारी गरिएको हो। प्रभावित क्षेत्रका स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा बसेको बैठकले तनहुँ जिल्लाभित्र निर्माण हुने सबै टावर रहने जग्गाको उचित मूल्य निर्धारण गरेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा सन् 2022 को आर्थिक सङ्कटपछि पहिलो पटक राष्ट्रपति चुनावको लागि शनिबार मतदान भएको छ। शनिबार बिहान 7 बजेदेखि सुरु भएको मतदानलाई देशको आर्थिक सुधार सम्बन्धी जनमत संग्रहको रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समय अनुसार 4 बजेसम्म भएको मतदानको प्रारम्भिक नतिजा बिहानसम्म आउने बताइएको छ। श्रीलङ्काको इतिहासकै खराब आर्थिक सङ्कटको कारण सुरु भएको जनप्रदर्शनपछि सन् 2022 को जुलाईमा राष्ट्रपति गोटाबाया राजापाक्षे देश छाडेर सिङ्गापुर पुगेर पदबाट राजीनामा दिएका थिए। आर्थिक सङ्कटपछि राज्यले दिँदै आएको कतिपय अनुदान कटौती गरिएको थियो। त्यस्तै करको दरमा वृद्धि गरेपछि अधिकांश जनताले गुजाराको लागि सङ्घर्ष गरिरहेको बताइएको छ, जसका कारण देशको आर्थिक मुद्दा नै मतदाताको केन्द्रमा रहेको छ। श्रीलङ्कालाई आर्थिक सङ्कटबाट माथि उठाउने जिम्मेवारी पाएका 75 वर्षीय राष्ट्रपति रनिल विक्रमासिंघे अर्को कार्यकालको लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। राष्ट्रपतिका अर्का दावेदार वामपन्थी राजनीतिज्ञ अनुराग कुमारा दिशानायके हुनुहुन्छ। भ्रष्टाचार विरोधी अभियानका कारण व्यापक जनसमर्थन बटुलेका दिशानायकेलाई बलियो उम्मेद्वार मानिएको छ। त्यसबाहेक सजित प्रेमदासा र अपदस्थ राष्ट्रपतिका 38 वर्षे बतेश नमल राजापक्षे लगायतका 38 उम्मेद्वार चुनावी मैदानमा छन्। राष्ट्रपतिमा निर्वाचित हुन उम्मेद्वारले 50% बढी मत ल्याउनु पर्नेछ। कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत नल्याए बढी भोट पाउने दुई उम्मेद्वारबीच दोस्रो चरणको निर्वाचन हुनेछ।
मालवी सरकारले खाद्यान्न असुरक्षितहरूलाई सहयोग गर्न सामूहिक खाद्यान्न वितरण सुरु गरेको छ। वितरण विपद व्यवस्थापन मामिला विभागले देशका 28 जिल्लाका 57 लाख खाद्यान्न असुरक्षितलाई खाद्यान्न वितरण सुरु गरेको जनाएको हो। खाद्य असुरक्षाको रूपमा पहिचान भएकाहरूलाई खाद्य असुरक्षाको विभिन्न स्तरका आधारमा प्रत्येक महिना प्रति परिवार 50 किलोग्राम मकै प्राप्त हुनेछ। त्यहाँ 57 लाख बढी मानिसहरू खाद्य असुरक्षित रहेको तथ्याङ्क छ। असुरक्षाको दायरा 6 महिनादेखि 3 महिनासम्म रहेको बताइएको छ। बालान्टायर सिटी र मन्जाका मानिसहरू 6 महिनादेखि सम्म खाद्य असुरक्षित रहेका छन् भने अन्य जिल्लाहरू 5 महिनासम्म खाद्य असुरक्षित हुने गरेको बताइएको छ।
We have about 5.7 million Malawi, and these we are ranging from 6 months to 3 months. Blantyre City, Neno, Mwanza are for 6 months, while Chikwawa and the other districts, there are also several others for 5 months. Then the rest of the districts is for 3 months. We are supposed to start in October, but we've started today in mid-September, because looking at the situation on the ground.
सरकारले खाद्य वितरण कार्यक्रमका लागि प्रारम्भिक 45,000 मेट्रिक टन मकै छुट्याएको छ, तर अझै पनि थप मौद्रिक स्रोतको खोजी गरिरहेको विपद व्यवस्थापन मामिला विभागले जनाएको छ। आवश्यक 278 अर्ब मालबियन क्वाचा अर्थात् 16 करोड अमेरिकी डलर मध्ये 190 अर्ब मालाबियन क्वाचाको वस्तुगत र मौद्रिक स्रोत परिचालन गरिएको छ।
अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। अपराजित रहेको पुलिसले मालदिप्सको मालेमा सम्पन्न फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब विरुद्ध 3-0 को सोझो सेटमा जित निकाल्दै उपाधि हात पारेको हो। पुलिसले 15-25, 16-25, 21, 25-23ले नतिजा आफ्नो पक्षमा पार्न सफल भएको छ। लेग चरणबाट पुलिस शीर्ष र हुमो दोस्रो स्थानमा रहँदै उपाधि नजिक पुगेका थिए। प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र ताजिकिस्तानका 6 टोलीले सहभागिता जनाएका थिए। पुलिसले लेग चरणमा हुमो, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डाइमेट भलिबल क्लबलाई समान 3-0को सेटमा हराएको थियो। यस्तै मालदिप्सको बामको क्लबलाई 3-2 तथा मालदिप्स पुलिस क्लबलाई 3-1को सेटमा पराजित गरेको थियो। गत चैतमा सम्पन्न आठौं एनभे महिला भलिबल लिग विजेताको हैसियतमा पुलिसले यो काबा महिला क्लब च्याम्पियनसिपमा सहभागिता जनाउने अवसर पाएको छ। पुलिसले प्रतियोगिताको लागि विभागीय प्रतिद्वन्द्वी नेपाल एपीएफ क्लबबाट सरस्वती चौधरी र निरुता ठगुना तथा न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको थियो।
AFC under 20 championship cup छनौटको पहिलो खेलमा नेपाल कम्बोडियासँग 4-1को फराकिलो अन्तरले पराजित भएको छ। चाइनिज ताइपेमा जारी समूह बीको खेलमा कमजोर प्रदर्शन गर्दै नेपाल कम्बोडियासँग 4-1को फराकिलो अन्तरले पराजित भएको हो। ब्रेक फानको गोलमा खेलको तेस्रो मिनटमा कम्बोडियाले अग्रता लियो। पहिलो गोल खाएर सम्हाल्न नपाउँदै नेपालले 7औं मिनटमा फोयुक थाथीले बललाई सही दिशा दिए। नेपालले पहिलो हाफको इन्जुरी समयमा गोल फर्कायो। निराजन कार्कीको क्रसमा समीप तामाङले गोल गरे। खेलको 61 मिनटमा मेन चान्दरिथले र खेल सकिन 7 मिनट बाँकी छँदा इएफ शोभानाथले गोल गरे। अब नेपालले सोमबार आयोजक चाइनिज ताइपेको सामना गर्नेछ। नेपालको समूह बीमा साबिक विजेता उज्बेकिस्तान, बहराइन, चाइनिज ताइपे र कम्बोडिया छन्। सन् 2025मा हुने AFC under 20 Asian cup छनौटमा 45 राष्ट्रको सहभागिता छ। प्रत्येक समूहको विजेता र 5 उत्कृष्ट उपविजेता अन्डर 20 एसियन कपमा छनौट हुनेछन्।
एन्फा महिला लिग फुटबलमा नाइजेरिया स्ट्राइकर टेमी लोप जेनिफरको 4 गोलसँगै सङ्कटा क्लब विजयी भएको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सङ्कटाले सुदूरपश्चिम प्रदेशमाथि 6-0 गोलको फराकिलो जितसँगै शीर्ष 5मा रहेर सुपर लिगमा पुग्ने सम्भावना कायमै राखेको हो। पहिलो हाफमा सङ्कटा 2-0ले अघि रहेको सङ्कटाले मध्यान्तरपछि 4 गोल थप्यो। 52 मिनटमा नै जेनिफरले ह्याट्रिक पूरा गरेका छन्। 84 मिनटमा ममताले गोल गर्दै सङ्कटालाई 4-0ले अगाडि बढाइन्। फेरि मनिषाको उत्कृष्ट ओभर हेड पासमा गोल सम्भव भएको हो। 3 मिनटपछि पूर्णिमाले गोल गर्दै सङ्कटालाई फराकिलो जिततर्फ अग्रसर गराइन्। पुनम चेम्जोङको कट ब्याक पास सदुपयोग गर्दै पूर्णिमाले नजिकै दूरीबाट गोल गरेकी हुन्। इन्जुरी समयमा जेनिफरले व्यक्तिगत चौथो र टोलीको लागि छैटौं गोल गरेकी हुन्। दशरथ रङ्गशालामा शनिबार भएको दोस्रो खेलमा सम्झना लावतीको 2 गोलमा नेपाल पुलिस क्लबले वालिङ नगरपालिकामाथि 2-0को जित निकालेको छ। जितसँगै पुलिस 7 अङ्क खेलबाट 15 अङ्क जोड्दै तेस्रो स्थानमा यथावत छ। समान खेलबाट वालिङ 12 अङ्कसहित चौथो स्थानमा छ। पुलिसले दुवै गोल मध्यान्तरपछि गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमै सकियो। दोस्रो हाफमा भने पुलिसले 2 गोल गरेको छ।
Global championship table tennis league season 2 ले सहप्रायोजकका लागि 3 पक्षसँग सम्झौता गरेको छ। यस प्रतियोगिता 9 पटककी राष्ट्रिय च्याम्पियन नविता श्रेष्ठ प्रबन्ध निर्देशक रहेको Stag champions table tennis academy प्रालीको आयोजनामा हुन लागेको हो। असोज 12 गतेसम्म चल्ने प्रतियोगिताका खेलहरू लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगिताका लागि शनिबार आयोजक एकाडेमी र तीन पक्षबीच सम्झौता भएको हो। एकाडेमीकी प्रबन्ध निर्देशक नबिताले समाजसेवी एवं अखिल नेपाल टेबल टेनिस सङ्घका उपाध्यक्ष सुमन खड्की लगायतसँग प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार उपाध्यक्ष खड्कीले प्रतियोगिताको कुल बजेट 19,55,000 मध्ये 20% 3,91,000 उपलब्ध गराउनुहुनेछ। मेटल सेफरले ट्रफी व्यवस्थापन गर्ने र आतिथ्य साझेदार नेपाली घरले गर्ने सम्झौतामा उल्लेख छ। प्रतियोगितामा सहभागी हुने विदेशी खेलाडीको खाना र बसोबासको व्यवस्थापन नेपाली घरले गर्नेछ। प्रतियोगितामा Nepal police club, APF club, Gyan Bhairav Dilli Bazaar table tennis club, SL table tennis, Hopes table tennis academy, Red Tiles र आयोजक स्ट्याग गरी कुल 7 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। राउन्ड रोबिन लिगका आधारमा पहिलो चरणमा हुनेछ। लिगमा शीर्ष 4 स्थानमा रहने टोलीले सेमिफाइनल स्थान बनाउनेछन्। सेमिफाइनलका विजेता बीच उपाधि भिडन्त हुनेछ। एक टोलीले समान 2 पुरुष र महिला सिङ्गल्स र मिक्स डबल्स गरी 5 खेल खेल्नुपर्नेछ। विजेताले 2 लाख, उपविजेताले 1 लाख र सेमिफाइनल पराजित 2 टोलीले समान 50,000 नगद पुरस्कार प्रदान गरिनेछ। अखिल नेपाल टेबल टेनिस सङ्घले प्राविधिक सहयोग गर्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले संविधानको धज्जी उडाएर गरेको राजदूतको सिफारिसमा सार्वभौम भनिने संसदको चुनाव समितिको लाल मोहर। सांसदले नै नपत्याएका पनि बन्ने भए राजदूत।
काङ्ग्रेस एमाले गठबन्धनबाट जनता खुसी र आनन्दित भएको काङ्ग्रेस सभापति देउवाको दावी। जनताको गुनासो सम्बोधन गर्न पहिलो प्राथमिकता हुनुपर्नेमा जोड।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, नेपालका शक्ति राष्ट्रहरूको चलखेल बढ्यो, अहिले संसार तेस्रो विश्वयुद्धको संघारमा रहेको टिप्पणी।
रविलाई भोट दिएकोमा पछुतो लागेको भन्छन् चितवन 2 का केही मतदाता। छानबिन समितिको प्रतिवेदनसँगै समाज विभाजित, क्लिन चिट पाएको भन्दै राजसभाभित्र उत्सव।
यो वर्षको इन्द्र जात्रा विधिवत रूपमा समापन। महिलाहरूले कुमारी गणेश र भैरवको रथ तानेसँगै इन्द्र जात्रा सम्पन्न हुने परम्परा।
श्रीलङ्कामा सन् 2022 को आर्थिक सङ्कटपछि पहिलोपटक राष्ट्रपति चुनाव। देशको आर्थिक मुद्दा नै मतदाताको मुख्य चासो। 38 उम्मेद्वार बीच चुनावी प्रतिस्पर्धा।
र काबा महिला क्लब च्याम्पियनसिपको उपाधि पुलिसले जित्यो। मालदिप्समा सम्पन्न फाइनल खेलमा उज्बेकिस्तानको उप भलिबल क्लब 3-0को सोझो सेटमा पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।